माननीय सभामुखज्यूले अहिले हामीलाई बोलाउनु भयो र त्यो बोलाउनुको मूल उद्देश्य भनेको अहिलेको परिस्थितिमा सभामुखको दायित्व के हुन्छ र अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँले चाहिँ हामीसँग पनि सरसल्लाह लिन, दलहरूको राय बुझ्नको लागि उहाँले बोलाउनु भएको रहेछ। हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि बढ्छौँ।
विघटित प्रतिनिधि सभाका हामी सबै राजनीतिक पार्टीका प्रमुख सचेतकहरूलाई बोलाउनु अहिलेको विकसित राजनीतिक घटनाक्रम र विशेष गरी अझ संसद विघटन भइसकेपछिको परिस्थितिका बारेमा हामीहरूका बिचमा छलफल भयो। मुख्यतया संसद विघटन सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले भन्ने साझा मत भयो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्ना आफ्ना मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेनजीले उठाएका केही राम्रा विषयहरू पनि होला छन्, जेनजीका आकाङ्क्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होलान्, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन, त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन।
हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ।